झन्डै हानेन। ठ्याक्कै हेर्नु नि यहाँ, तपाईँले यहीँ हेर्नु नि, यतापट्टि घाम छैन, उतापट्टि पुरै घाम छ फेरि। उइमा डेन्जर रहेछ, डेन्जर। सिसै सिसा भएको ठाउँ आइपुग्यौँ हामी। कस्तो तनाव हुँदो होला यस्तो बिग्रियो भने गाडीहरू। काठमाडौँ महानगरपालिका भनेपछि बलहरू यस्तो छ हाम्रो। सो हामी भोलि के लिँदैछौँ?
3 महिना भइसक्यो नमाचेको बाँडालाई।
ल है ल है, अब अपलोड स्टार्ट भयो हाम्रो। के भएको यो? यो त्यो त गयो त नि। गल्ती गरेँ, यताबाट जानुपर्ने रहेछ। अब म यसरी बस्छु अनि चाबी कहाँ राख्छु मलाई थाहा छैन। जाउँ। हो। सो हामी यहाँ चाहिँ लगभग भनौँ न आधी घन्टा नै रेस्ट लियौँ यहाँ सेल्फी डाँडामा। एक दुईवटा फोटो पनि हान्यौँ अनि प्लस के गर्यौँ भनेपछि चिया खायौँ, मिठो चिया पानी खायौँ, त्यही त हो नि, अरू के खानु। अनि गोप्रो पनि चार्जमा लगाइरहेको थिएँ, 80% धन्न भएछ। हामी एक अर्कासँग कनेक्टेड बस्न लागि के चार्ज गरिदिएको, म चार्ज भएको होइन नि, फेरि ब्याट्री चार्ज गरिदिएको। सो अहिले ठाउँको ठाउँ घाम लागिरहेको थियो, फेरि यस्तो मौसम वेदर चेन्ज भयो नि अहिले। ठ्याक्कै हेर्नु नि यहाँ, तपाईँले यहीँ हेर्नु नि, यतापट्टि घाम छैन, उतापट्टि पुरै घाम छ फेरि। कस्तो तनाव हुँदो होला यस्तो बिग्रियो भने गाडीहरू। न त के हुन्छ, नजिक सजिकमा मिस्त्री नै होला, न त ग्यारेज नै भेट्छ होला। कम त तनाव हुन्छ यस्तो बिग्रियो भने त। केटाहरू उहाँ एक्लै पुगिसकेको रहेछ। आम्मा केटाहरू वा दिइरहेको छ पुरै। यस्तो पिकअपमा गइरहेको छु म आज अहिले। उहाँ पुगिसक्यो, पुरै सुताइ सुताइ दिइरहेछ। आम्मा है, डर लाग्छ पो त। सो अहिले हामी चाहिँ सुकेटारमा हो। केटाले बताएर कहाँ पुगिसकेको रहेछ। ओहो गाह्रो छ नि हो। मुगलिङकोट 17 किलोमिटर, कति छिटो हँगाएको होला यार। गल्ती गरेँ, यताबाट जानुपर्ने रहेछ, यहाँबाट जानुपर्ने रहेछ कि। मजाले गइन्छ नि त, भेटाइन् त हौ केटालाई। त्यो अझै भेटाएको छैन क्या, कत्रो हाँकाको होला। आमामामा। अब मेरो स्टार्ट भयो, भिरी स्टार्ट। ऐमा आएको झट्का जस्तै लाग्यो त यार। वेट, मुलकोट 9 किलोमिटर अरे। यो हुन्छ नि तपाईँहरूलाई, यताको घाम आएर एन्टी लाइट कस्तो आँखामा परिरहेछ क्या। धन्न डबल भाइजर रहेछ, अर्को गगल्स खाले हुन्छ नि, त्यही मैले झारेको छु, हल्का शान्ति मिलेको छ भनौँ न, नत्र आँखा त जान्थ्यो, केही देखिँदैन, उता गाडी आएको तनाव हुन्छ नि त। तर एकदम राम्रो हो क्या, दुईजना हेलमेट लगाएर कुदाउनु भनेको सेफ्टी हो आफूलाई नै, किन बाटो डेन्जर छ नि त। भेटेँ भेटेँ गाइज, भेटेँ भेटेँ, मैले भेटिसकेँ है। लास्ट खरो कुदाउँदो रहेछ यार, डेन्जर कुदाउँदो रहेछ नि त। यसलाई समात्न गाह्रो छ, जिगज्यागको किङ रहेछ फेरि, आफू जिगज्यागमा जेरो छ। अनि यो त फेरि यो बल्ब फ्युज भयो त नि। अँ हेर त, दुई तिनवटा मात्रै बलिरहेछ। कत्रो हाँकेको त अनि।
20 minutes later.
सिसै सिसा भएको ठाउँ आइपुग्यौँ हामी। यसको बारेमा केही भन्नै पर्दैन होला। अनि म पूजा पनि गर्छु। कस्तो पाहाडहरू मिलेको के, टक्क एउटा स्टेप, दुईवटा स्टेप, तिनवटा स्टेप, चारवटा स्टेप, स्टेप बाई स्टेप मिलिरहेको छ के। के भएको यो? यो क्र्यास पो भएको रहेछ।
म त चेकिङ सोचिदिरहेँ यार, म त चेकिङ होला भनेर। त्यो बाइक स्लाइड भएको रहेछ, त्यही एउटा ट्राफिक सरले समातिराख्नु भएको रहेछ। सस्पेन्सन ब्रिज फोटो हान्न कति मजा आउँछ यसमा। ए आइडिया त डेन्जर रहेछ यार। बग्यो खोला, ओए छ्या, ल मायाको न्युट्रल आइदिरहेको गाडी, हट चटक्के गाडी। मैले चटक देखाउनु पर्ने, बाइकले मलाई चटक देखाइदिएर यार। ल है ल है, अब अफरोड स्टार्ट भयो हाम्रो। छेट, यताबाट पो लाने हो त। भेनाले इसारा पुरै गर्ने क्या, यताबाट जाऊ अरे। ए अलिकति त रहेछ, के को अलिकति फेरि आयो नि। उइमा उइमा डेन्जर रहेछ डेन्जर, उइमा डेन्जर रहेछ डेन्जर। ओए खुट्टा टेक्नु नपरोस् यार, खुट्टा टेक्नु पऱ्यो भने त गयो गइन्छ त। आम्मामा, भाइजासँग पानी छोइदिएर यार, सुकेको जुत्ता फेरि भिज्यो यार। छ्या। खोलालाई पुरै बालुवा हालेर बाटो बनाइदिएर यार, राम्रो राम्रो सही हो। छ्या कस्तो धुलो धुवा धुलो फालेकोले। अह बाटो त मर्छ हो, बाटो त मर्छ। ला मिरर कहाँ गयो त्यसको, ऐनै छैन त। 5:30 बजिसक्यो, अँध्यारो हुन आँट्यो। यहाँदेखि 2 घन्टा लाग्ने अरे। 2 घन्टा भनेपछि यहाँ हो आम्मामा, 6:30, 7, 7:30 बजे पुगिन्छ। ओ मागु, ओइ ओइ झन्डै। यहाँदेखि धुलीखेल 15 किलोमिटर। आम्मामा अझ। सो अहिले तपाईँको 6 बजिसक्यो, लास्ट चिसो लाग्न थाल्यो अब। यो विन्डसेटरले काम चल्दैन, कत्रो धुवा फालेको यो गाडीले। आम्मामा निकालिदिने हो नि त, सँगसँगै निकाल्ने हो नि त। केटालाई फोन गरिदिएको छौँ हामीले, माइती घरमा रुम लिएको रहेछ अनि लकडाउनमा घर गएको थियो। तपाईँहरूलाई लप्चे भन्ने थाहा भइसक्यो होला को जसको खुट्टा भाँचेको थियो रामपुर जाँदाखेरि। हो त्यही हो, अब फेरि आएको रहेछ त्यो पनि। अनि हामीले रुम लिनु परेन, त्यसकैमा जान आँटेको। टक्क खानासाना बनाइराख्नु, मासु चाहिँ हामी बनाउँछौँ भनेर भनेको छौँ। 4जना खाना बना भनेको, 3जना हामी, एकजना ऊ होइन, 4जना भयो। रुममा एक्लै बस्दो रहेछ फेरि। अनि त्यसकैमा जाने हो। अब लोकेसन भनिदिरहेको छ यहाँ यहाँ आउनु भनेर, अनि त्यहाँ पुग्दाखेरि लिन आउँछ अरे। ठिकै छ। तर अत्तो कस्तो जाडो के। आम्मामा कस्तो ओभरटेक गरेको यार हायर्स र यो बुलेरोहरू। आम्मामा डेन्जर गरिरहेको छ यिनीहरू त। त्यसमाथि हामी पनि गरिरहेको छौँ, हामी पनि केही कम छैन। हायर्सको पिकअप हेर्नु न आम्मामा। सो हामी भोलि के लिँदैछौँ होइन, के गर्दैछौँ जान्नको लागि स्टे ट्युन है गाइज, स्टे कनेक्टेड। ओइ झन्डै हानेन मा कसम, थैट औडा चलाइदिन्छ यार केटाहरूले, सरी केटाले।
यो धुलीखेल कत्रो लागेको, 3 किलोमिटर अझ अरे धुलीखेल। आम्मामा, अझै कट्या छैन। होइन, गाडीहरूमा आउँदा त यत्रो टाइम लाग्दैन जस्तो लाग्छ त हौ। ओ कसो ओइ यमराजलाई छोडिदिउँ है, छोडिदिउँ, डर लाग्छ अलिकति त के भन्नु, पुरै लामो नै हुन्छ यो भिडियो। हेर्दा हेर्दै अँध्यारो भयो त यार। अय्या हो, हात दुखिसक्यो यार कसम भन्ने। यो अगाडिको गाडीले त साइडै दिइरहेको छैन यार। ल हेर त, जा। ओइ महाकसम, कस्तो रिक्समा लिएको यसले त, त्यसरी नआँकिदिउँ न यार। हेलमेटको भाइजर खोल्नु पऱ्यो, हेलमेटको भाइजर खोलेर फेरि तपाईँहरूलाई साउन्ड सुहाउँछ। अब भाइजर लाग्यो भने आफूले देखिँदैन। धुलीखेल त आयो, पानी पनि पर्न थाल्यो बिस्तारै बिस्तारै। थैट के हैट, धुलीखेल नआएर तनाव थियो यार, आयो बल्ल। यहीसम्म टेन्सन हो क्या, धुलीखेल आयो काठमाडौँ पुग्यो, यहीसम्म टेन्सन हुन्छ क्या, त्यो बाटोसम्म मात्रै टेन्सन हुन्छ। या मेरो त हातै छैन जस्तो लागिरहेछ। सो हामीले यहाँ बाँधेको ब्याग यहाँ आइसक्यो अफरोड गर्दा गर्दा। यता त सब टेल टाइडी हालेर चलाएको रहेछ नि त, मार्छ नत्र पुलिसले त, कप्पीले ट्राफिकले। 2-4 मिनट रेस्ट गर्छौँ अनि फेरि लाग्छौँ यहाँबाट। सो एकैचोटि फेरि अब बाइकमा भेटौँ न त। अल राइट गाइस, सो यहाँबाट हामी फेरि निस्किरहेको छौँ। साथीले लोकेसन पठाएको थियो माइती घर भनेर, लिन आउँछु भनेको छ, त्यहीँ आऊ भनेर त्यही गइरहेको छौँ। अब हेरौँ गुगलको सहाराले कहाँ पुगिन्छ, गुगलको त भरोसा पनि लाग्दैन। सकिन्छ त यत्रो जाममा। आम्मा थोरा जाम छैन यार। एकछिन के हो अँध्यारो भयो, भाइजर मैले खोलेको, आम्मामा यस्तो धुलो खायो कि यस्तो धुलो छिरेछ आँखाहरू मुखभित्रमा। आम्मामा दिनभरि भाइजर लागेको त थाहा नै लागिरहेको थिएन। रेड सिग्नल छ अहिले, ग्रिन भएपछि यहाँ रेस हुन्छ सब मान्छेको। रेस परो रेस परो, खुल्ला बाटो पाइयो। ए तेरिका, त्यसको रुम खोज्दा खोज्दा बोलाइसक्यो यार, अझै भेटेको छैन। सो यो चाहिँ मङ्गलम बजार, यस्तो भिड छ नि आम्मामा के भन्ने। ओ भुइँ मोडिफाई गरेछ साउन्ड काटेर दोहोरो घुमिरहेको छौँ है। त्यसको रुम भेटिरहेको छैन, लिन पनि आइरहेको छैन सालेले। लप्पेको रुम जाने बाटो अरे मा कसम। ओए झन्डै चिप्लिन है, लास्टै अप्ठ्यारो यार, मर्ने गरी हिलो थियो यार त्यहाँ त। ओके ओके ओके, पब्जीको ब्रिज आयो गाइज। ओके ब्रिज क्याम्प गरौँ गाइज, ब्रिज क्याम्प। पब्जीको याद आयो, कसलाई पब्जीको याद आयो?
3 hours later.
So हामी फाइनल्ली हाम्रो बिहारी भाइलाई भेट्यौँ। देखा मुख देखा, यसको लाइटवालै लाइटवालै यसको ए बिहारको रहनेवाला बिहारी भाइलाई भेट्यौँ। अब यसको रुम जाँदैछौँ। स्टे ट्युन गाइज, भोलि हामी के लिँदैछौँ के गर्दैछौँ तपाईँहरू जान्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने अब भिडियोलाई के भन्नु, अब माया देखाइदिनु, सपोर्ट देखाइदिनु। काठमाडौँ महानगरपालिका भनेपछि बलहरू यस्तो छ हाम्रो ए ल्याङले। सो अब उसको रुम जान्छौँ।
5 minutes later.
अहिले म यसको रुममा छु है। यस्तो औडा छ नि यो, महाकसम भन्ने गाइज। कपालहरू खाने पानी कपाल छ यहाँ अरे, यहाँ हेर्नु, यस्तो कपाल छ यार, यहाँ हेर्नु है, यस्तो छ हेर्नु, यस्तो छ यहाँ हेर्नु, यो मान्छे हो। हे भगवान्, यस्तो पऱ्यो यो 3 महिना भइसक्यो नमाजेको यो बाडालाई। आज माझेको होइन, यहाँ हेर्नु, थाल हेर्नु न साबुन छ, साबुन फेरि कुन साबुनले धुँदो रहेछ, यो साबुनले धुँदो रहेछ। हे भगवान्, यो माको यो लुगा धुने साबुन यो अब पेन धुयो, अनुहार पेन धुन्छ होला, के के धुन्छ होला, अनि फेरि थाल पनि यही साबुनले धुन्छ। हे भगवान्, बेड हेर्नु, bed. Look at this guys. एक वर्ष लकडाउन भयो अरे, त्यत्तिकै सुतिरहेको छ त्यसमा। कहाँ गयो टी सर्ट खोइ? यहाँ हेर्नु, 6 महिनादेखि धोएको छैन, यस्तो बास्ना आइरहेछ नि, छ्या। म के भन्नु? ओइ म खाना खान्न, ओइ म खाना खान्न। यहाँ हेर्नु, तर मासु चाहिँ मिठो छ है, यो मैले बनाएको।
ठिक्का कस्ता आउडे मान्छे रहेछ यार। अघि मैले भिडियो बनाउनु त्यत्रो अगाडि निस्केपछि भनेको त उसलाई बाल छैन, फोटो हानिदिइरह्यो भने। के भन्नु छ अब, केही भन्दिनँ यसलाई।